प्रचण्डको राजनीतिक प्रतिवेदनमा छलफल सकियो। शुक्रबार प्रचण्डले जवाब दिने। नेपाली कांग्रेसले तोक्यो वरीयता, पहिलोमा देउबा भने अन्तिममा राणा। नेपालमा पछिल्लो 24 घण्टामा देशभर 241 जनामा कोरोना संक्रमण, ज्यान गुमाउनेको संख्या 0। भेरी अस्पतालको क्वार्टरमा निसास्सिएर एकै परिवारका 4 जनाको ज्यान गयो, 3 जनाको उपचार हुँदै। चर्चित र्यापर लाउरे पोखराबाट पक्राउ, रूपन्देहीमा अवैध लागु औषधसहित 3 जना प्रहरीको नियन्त्रणमा। नवलपुरमा बन्द पूर्व पश्चिम राजमार्ग दुईतर्फी सञ्चालनमा आयो। पश्चिम नवलपरासीमा 17 दिनमा 102 जना फरार अपराधी पक्राउ। भारतमा कोरोना संक्रमण बढ्दै एकै दिन 13,000 बढी संक्रमित थपिए र उपाधि विजेता नेपाली भलिबल टोली स्वदेश फर्किए। दर्शकवृन्द नमस्कार, नयाँ नेपाल टिभीको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म दिनेश नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकन क्लिक गर्न नभुल्नुहोला। तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ र सहरको नाम लेख्नुहोला र देश बाहिरबाट हेर्दै हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ तल कमेन्ट बक्समा लेख्नुहोला। आउनुहोस् आजका समाचार सुरु गरौँ। काठमाडौँमा जारी नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि छलफल सकिएको छ। दाहालको प्रतिवेदनमाथि महाधिवेशन प्रतिनिधिले 25 समूहमा छलफल गरेका थिए। प्रतिवेदनबारे टोली नेताहरूले पालीसँग छलफलको निष्कर्ष सुनाएका थिए। दाहालको प्रतिवेदनमाथि छलफल सकिए लगत्तै माओवादीको स्थायी कमिटी बैठक सुरु भएको छ। बैठकमा अध्यक्ष दाहालको प्रतिवेदनमाथि आएका पूरक वा फरक प्रस्तावलाई महाधिवेशनमा वाचन गर्न दिने कि नदिने भन्ने विषयमा छलफल हुने एक स्थायी कमिटी सदस्यले जानकारी दिएका छन्। दाहालले भने प्रतिवेदनमाथि उठेका प्रश्नहरूको जवाब शुक्रबार दिनुहुने भएको छ। माओवादीको आठौं महाधिवेशनको बन्द सत्र कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा जारी छ। महाधिवेशनको उद्घाटन भने पुस 11 गते भएको थियो। नेपाली कांग्रेसले 14औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूको वरीयता तोकेको छ। कांग्रेस केन्द्रीय कार्यालयले सार्वजनिक गरेको सूचीमा सभापति शेरबहादुर देउवा पहिलो, उपसभापति पूर्णबहादुर खड्का दोस्रो र उपसभापति धनराज गुरुङ तेस्रो वरीयतामा हुनुहुन्छ। कांग्रेसले पदाधिकारी केन्द्रीय समितिमा निर्वाचित भएका पूर्व पदाधिकारी र अहिले निर्वाचित केन्द्रीय सदस्यलाई क्रमशः वरीयतामा मिलाएर राखेको छ। महामन्त्री गगन थापा वरीयताको चौथो नम्बरमा हुँदा विश्वप्रकाश शर्मा पाँचौं नम्बरमा हुनुहुन्छ। 8 सहमहामन्त्री मध्ये फर्मुल्लाह मन्सुर सबैभन्दा अगाडि हुनुहुन्छ। कांग्रेसले कोषाध्यक्ष मनोनित गर्नु अघि नै वरीयता टुङ्गाएको हो। सभापतिमा शेरबहादुर देउवासँग पराजित शेखर कोइरालाको वरीयता 20औं नम्बरमा रहेको छ। 135 सदस्यीय केन्द्रीय समितिमा सबैभन्दा अन्तिममा जीवन राणा हुनुहुन्छ। केन्द्रीय सदस्यमध्ये 134 जना महाधिवेशनबाट निर्वाचित भएका हुन् भने शेखर कोइराला स्वतः केन्द्रीय सदस्य बन्नु भएको हो। कांग्रेस विधान अनुसार सभापतिमा निर्वाचित व्यक्तिभन्दा दोस्रो बढी मत ल्याउने व्यक्ति स्वतः कार्यसमिति सदस्य हुन्छ। कांग्रेसको केन्द्रीय कार्यसमिति 168 सदस्य रहेको छ। बाँकी 33 जना केन्द्रीय सदस्य सभापति शेरबहादुर देउवाले मनोनित गर्न बाँकी छ। नेपालमा पछिल्लो 24 घण्टामा देशभर 241 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 8,897 जनाको नमुना परीक्षण गर्दा 241 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 228 जना निको भएका छन्। यो सँगै नेपालमा संक्रमण मुक्त हुनेको संख्या 8,11,746 पुगेको छ। पछिल्लो 24 घण्टामा संक्रमणका कारण कसैको पनि ज्यान गएको विवरण प्राप्त नभएको मन्त्रालयले जनाएको छ। नेपालमा अहिले 4,871 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा थप 56,112 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। नेपालमा अहिलेसम्म 1,03,00,600 जनाले पूर्ण मात्रा खोप लगाएका छन् भने 1,39,71,000 जनाले कम्तीमा एक मात्रा खोप लगाएको मन्त्रालयले जनाएको छ। बाँके नेपालगञ्जमा रहेको भेरी अस्पतालको क्वार्टरमा निसास्सिएर एकै परिवारका 4 जनाको ज्यान गएको छ। भेरी अस्पताल नेपालगञ्जका कार्यालय सहयोगीको रूपमा कार्यरत कालीकोटको खाडाचक्र नगरपालिका 4 का धर्मप्रसाद भट्टराईको परिवारका 4 जनाको अस्पतालको क्वार्टरमै ज्यान गएको हो। अस्पतालको क्वार्टरमा गैराती कोइला बालेर सुतेका धर्मप्रसाद भट्टराई, उहाँका 3 महिनाका छोरा इप्सन, दिदी कोली भट्टराई र धर्मप्रसादकी सासू कोकिलाको ज्यान गएको बाँकेका प्रमुख जिल्ला अधिकारी श्रीबहादुर खत्रीले बताउनु भएको छ। उहाँका अनुसार धर्मप्रसादकी श्रीमती सुशीला, 3 वर्षका छोरा दिवस र भाइ नरेन्द्रको भने उपचार भइरहेको छ। प्रहरीका अनुसार उनीहरू कोठामा कोइला बालेर सुतेका थिए। झ्यालडोका बन्द भएकाले निसास्सिएर 4 जनाको ज्यान गएको हुन सक्ने प्रहरीले जनाएको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको काउसतीमा बन्द सडक पूर्ण रूपमा सञ्चालनमा आएको छ। डाइभर्सन मर्मत गरेपछि अस्ति बुधबार बिहानदेखि बन्द सडक केही बेर अगाडिबाट दुईतर्फी सञ्चालनमा आएको हो। नारायणगढ बुटोल सडक 4 लेनमा विस्तार गर्ने क्रममा काउसतीको खरकट्ट जंगलमा बनाइएको डाइभर्सनमा क्षति पुग्दा यातायात बन्द भएको थियो। राजमार्ग खुलेसँगै तोकिएका गाडी गन्तव्यतर्फ लागेका छन्। गाडीको चाप कम हुँदै गएको छ। राजमार्ग विस्तारका क्रममा जिल्लाका विभिन्न ठाउँमा पुल तथा कलभर्ट निर्माण भइरहेका छन्। तर सामान्य पानी पर्ने बित्तिकै डाइभर्सन बगाउने भत्काउने हुँदा यातायात बेला बेला बन्द हुँदै आएको छ। यसले गर्दा यस खण्ड भएर यात्रा गर्ने यात्रुले शास्ति खेप्दै आएका छन्। चर्चित र्यापर आशिष राणा मगर अर्थात् लाहुरे पोखराबाट पक्राउ परेका छन्। लागु औषध ब्राउन सुगर कारोबार गरेको आरोपमा प्रहरीले लाहुरेलाई पक्राउ गरेको हो। लाहुरेसहित 4 जनालाई अस्ति बुधबार राति पोखराको न्यू रोडबाट पक्राउ गरिएको कास्कीका प्रहरी प्रमुख रमेश थापाले जानकारी दिनुभएको छ। लाहुरेको साथबाट लागु औषध फेला नपरे पनि कारोबारमा संलग्न देखिएकाले पक्राउ गरिएको प्रहरीले जनाएको छ। अदालतबाट म्याद लिएर मुद्दा प्रक्रिया तथा अनुसन्धान अघि बढाउने प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीले 17 दिनमा 102 जना फरार अपराधी पक्राउ गरेको छ। फरार अपराधी पक्राउ गर्ने मिसन नै बनाएर प्रहरी परिचालन भएपछि 27देखि 2 वर्षसम्म फरार रहेका अपराधी पक्राउ गरिएको हो। पक्राउ परेकाहरू अदालतबाट सजाय तोकिएपछि फरार भएका थिए। यसैगरी पश्चिम नवलपरासी प्रहरीले 6 महिनाको अवधिमा 5 करोड 18 लाख रुपियाँ बराबरको राजस्व दाखिला गरेको छ। जिल्ला प्रहरी कार्यालयमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा प्रहरी उपरीक्षक मनोज कुमार यादवले सबैभन्दा बढी भारतबाट अवैध रूपमा भित्राइएका सामान र भारततर्फ तस्करी गरिने मोटर बरामद गरे बापत 4 करोड 70 लाख रुपियाँ बराबरको राजस्व दाखिला गरेको बताउनु भएको छ। त्यस्तै अवैध नदीजन्य पदार्थ उत्खनन कारवाही बापत 6,98,000 रुपियाँ राजस्व सङ्कलन भएको छ। प्रहरीले उक्त कार्यमा संलग्न 2वटा जेसिबी, 39वटा ट्र्याक्टर कारवाहीका लागि सम्बन्धित निकाय तहमा बुझाइएको थियो। यसैगरी अवैध वन पैदावार ढुवानीको क्रममा 5,55,000 बराबरको राजस्व सङ्कलन भएको छ। प्रहरीले असार 13 देखि हालसम्म 35,90,000 स्रोत नखुलेको रकम बरामद गरेको जनाएको छ। रकमसहित पक्राउ परेका 4 जनालाई कारवाहीका लागि राजस्व अनुसन्धान कार्यालय बुटोल पठाइएको छ। प्रहरीले 6 महिनाको अवधिमा 14वटा मुद्दा दर्ता गरेको छ भने 29 जनालाई पक्राउ गरेको छ। तीमध्ये 27 जना नेपाली र 2 जना भारतीय नागरिक रहेका छन्। रूपन्देही प्रहरीले लागु औषधसहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रूपन्देहीको गैडवा गाउँपालिका 9 का 29 वर्षीय नारायण छेत्री, गैडवा 8 का 20 वर्षीय रेशम पुन र सोही स्थानका 19 वर्षीय सुजन पुन रहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक डीएसपी नवरत्न पौडेलले बताउनुभयो। गैडहवा 9 स्थित सरबहादुर पुन छेत्रीको घरमा लागु औषधको कारोबार हुँदैछ भन्ने गोप्य सूचनाका आधारमा इलाका प्रहरी कार्यालय सूर्यपुरा र इलाका प्रहरी कार्यालय रनेउराबाट खटिएको संयुक्त टोलीले खान तलासी गर्दा लुकाई राखेको लागु औषध फेला परेको डीएसपी पौडेलले बताउनुभयो। स्थानीयको रोहबरमा रेतपूर्वक घरका कोठाहरू खान तलासी गर्दा ब्राउन सुगर जस्तो धुलो पदार्थ अन्दाजी 15 ग्राम तौल भएको लागु औषध तथा डिजिटल तराजु, मोबाइल 3 थान र नगद 65,500 रुपियाँ सहित 3 जनालाई पक्राउ गरिएको उहाँले बताउनुभयो। थप अनुसन्धान भइरहेको रूपन्देही प्रहरीले जनाएको छ। अब विदेशका समाचार। भारतमा कोरोना संक्रमण बढ्दै गएको छ। एकै दिन 13,000 बढी संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा कोरोनाबाट थप 13,000 बढी संक्रमित थपिँदा झन्डै 1,000 ओमिक्रोन भेरिएन्ट रहेको बताइएको छ। केन्द्रीय स्वास्थ्य र परिवार कल्याण मन्त्रालयका अनुसार यस अवधिमा थप 268 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। यसैबीच संक्रमण बढ्दै गएपछि मुम्बईमा सार्वजनिक कार्यक्रममा प्रतिबन्ध लगाइएको छ। त्यहाँ कोरोना भाइरसको प्रकोप बढेपछि त्यहाँका सार्वजनिक स्थलहरूमा हुने विविध कार्यक्रमहरूमा प्रतिबन्ध लगाइएको बताइएको छ। भारतको आर्थिक राजधानी मानिने भारतीय ठूलो सहर मुम्बईमा नयाँ वर्षका कार्यक्रमहरू आयोजना गरिएको र त्यसका कारण झन संक्रमण बढ्ने आशंका गरेका कारण सरकारले सार्वजनिक स्थलहरूमा जमघट हुने र नयाँ वर्षका कार्यक्रमहरू गर्ने काममा प्रतिबन्ध लगाएको हो। रातिमा कर्फ्यू नलगाइने तर पनि मानिसहरू जमघट हुने र समारोहहरू गर्ने काममा प्रतिबन्ध लगाइएको मुम्बई सरकारले जनाएको छ। बंगलादेशमा सम्पन्न एसियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्यालेन्ज कप खेलेर नेपालको भलिबल टोली हिजो स्वदेश फर्किएका छन्। नेपालको महिला र पुरुष दुवै टिम हिजो बिहान स्वदेश फर्किएका हुन्। नेपाली टोलीलाई युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज, नेपाल भलिबल संघका पदाधिकारीले त्रिभुवन विमानस्थलमा भव्य स्वागत गरेका हुन्। उज्बेकिस्तानलाई 3-2 को सेटमा हराउँदै नेपालको महिला टिम च्याम्पियन बनेको थियो। नेपाल लगातार दोस्रो पटक च्याम्पियन बनेको हो। पुरुषतर्फ भने नेपाल चौथो स्थानमा रह्यो। नेपालको महिला र पुरुष दुवै टिम च्याम्पियनसिपका लागि पुस 5 गते ढाका प्रस्थान गरेको थियो।
हवस् त आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेको समाचारहरूप्रति तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा राख्नुहोला। हाम्रो यो मेहनतको लागि एक लाइक अवश्य गर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला। हामी अर्को बुलेटिनसम्मको लागि बिदा हुन्छौँ। नमस्कार।